साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अस्पतालमा भर्ना भएका छन्। भुन्टीले सकि नसकी आफ्नो श्रीमानलाई अस्पताल लग्छिन् अनि अस्पतालमा भर्ना गरेकी छिन्। वास्तवमा जब भुन्टी अनि भूपेन्द्र सहर जाने निर्णय लिन्छन् तब भूपेन्द्रले आफ्नो गाडीमा भुन्टीलाई पनि सहरतिर लिएर जान्छन्। उनीहरू सहर जाँदै गर्दा बाटो बिग्रेको हुन्छ, त्यही भएर भूपेन्द्रले आफ्नो गाडी जङ्गलको बाटोतिर मोड्छन्, तर त्यो बाटोमा पनि पहिरो गएको हुन्छ। पहिरोको कारणले गर्दा रोडहरूमा ढुङ्गा आएका हुन्छन्। तिनै रोडहरूमा भएका ढुङ्गाहरूलाई हटाउनको लागि भूपेन्द्र गाडीबाट बाहिर निस्कन्छन् अनि ती ढुङ्गाहरू हटाउन थाल्छन्। त्यही क्रममा पछाडिबाट दुई अन्जान व्यक्तिहरू आउँछन् अनि भूपेन्द्रमाथि आक्रमण गर्न थाल्छन्। उनीहरूले भूपेन्द्रलाई धेरै नै कुट्छन्। उता गाडीबाट भुन्टी भने यो सबै दृश्य देखिरहेकी हुन्छन्। आफ्नो श्रीमानले यसरी पिटाइ खाएको अनि आफ्नो श्रीमान भूपेन्द्र घाइते भएको देखेर भुन्टी धेरै नै दुखी हुन्छन् अनि भूपेन्द्र भन्दै कराउन थाल्छिन्। तर जति नै कराउँदा पनि ती दुई व्यक्तिहरूले भने भूपेन्द्रलाई कुट्न छोड्दैनन्। त्यस पछाडि भुन्टी आफै भूपेन्द्रलाई बचाउनको लागि गाडीबाट बाहिर निस्किन्छन्। गाडीबाट बाहिर निस्केर भुन्टी एक्लैले ती दुई व्यक्तिहरूलाई कुट्न थाल्छिन्, तर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन भने सक्दिनन्। उल्टै ती दुईजना व्यक्तिहरूले भुन्टीलाई पर ठेलिदिन्छन्, जसकारण भुन्टीको टाउको ढुङ्गामा गएर ठोकिन्छ अनि भुन्टीको पनि टाउको फुट्छ। उता ती दुई व्यक्तिहरू भने भूपेन्द्रलाई कुटेर भिरबाट तल खसालिदिन खोज्छन्, तर भूपेन्द्र भने म माथि यसरी आक्रमण गर्ने यी व्यक्तिहरू को हुन् भनेर भूपेन्द्र ती व्यक्तिहरूले लगाएको मास्क निकाल्न खोज्छन्, तर जति नै कोसिस गर्दा पनि भूपेन्द्रले कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाउन सक्दैनन्। अर्कोतिर भने भुन्टी भुइँबाट उठेर एउटा दाउरो टिप्छिन् अनि आक्रमण गर्ने ती दुई व्यक्तिमध्ये एकजनाको ढाडमा हान्छिन्, तर अर्को व्यक्तिले भने भुन्टीले बोकेको त्यो दाउरा खोज्छन् अनि भूपेन्द्रमाथि आक्रमण गर्छन्, जसकारण भूपेन्द्रको टाउको फुट्छ अनि भूपेन्द्र बेहोस बनेर भुइँमा लड्छन्। त्यस पछाडि भने ती दुई आक्रमण गर्ने व्यक्तिहरूले कोही व्यक्ति त्यता आइरहेको सुन्छन्। उनीहरूले गाडी कराए जस्तो आवाज पनि सुन्छन् अनि त्यहाँबाट भागेर जङ्गलतिर पस्छन्। उता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रलाई उठाउन खोजिरहेकी हुन्छन्। भूपेन्द्र भने बेहोस परेर भुइँमा लडिरहेका हुन्छन्। भूपेन्द्रको टाउकोबाट धेरै नै खुनहरू बगिरहेको हुन्छ। त्यतिकैमा रात पर्छ अनि भुन्टीले भूपेन्द्रलाई उठाउन धेरै प्रयास गर्छिन्, तर जति नै प्रयास गर्दा पनि भूपेन्द्र बेहोस बनेर भुइँमा लडिरहेका हुन्छन्। त्यस पछाडि भुन्टी एक्लै जङ्गलमा आफूलाई बचाउनको लागि गुहार माग्न थाल्छिन्। उनी आफूलाई बचाऊ भनेर धेरै नै कराउँछिन्। त्यसको केही समयपछि दुई व्यक्तिहरू त्यही बाटोबाट कतै जाँदै हुन्छन्। उनीहरूले यसरी भुन्टी रोएको सुन्छन्। सुरुमा त उनीहरू कसैले नाटक पो गरिरहेको छ कि भनेर हेर्छन्, तर साँच्ची नै भुन्टी रोएकी छिन् भन्ने कुरा देखेपछि ती दुई व्यक्तिले भुन्टीको सहयोग गर्छन्। उनीहरू भुन्टी भएठाउँमा जान्छन् अनि तपाईँहरूलाई यसरी कसले हान्यो भन्दै प्रश्न गर्छन्। भुन्टीले जवाफमा दुई व्यक्तिहरू आएर मेरो श्रीमानमाथि यति धेरै आक्रमण गरे, जसकारण मेरो श्रीमान बेहोस हुनुभएको छ। उहाँ पर हाम्रो गाडी छ, त्यहाँ गाडीसम्म बोकेर लग्दिन्न, म आफ्नो श्रीमान भूपेन्द्रलाई अस्पताल लग्छु भन्दै भुन्टीले अनुरोध गर्छिन्। ती दुई दयालु व्यक्तिले पनि भुन्टीको सहयोग गर्छन्। उनीहरूले भूपेन्द्रलाई बोकेर गाडीमा राखिदिन्छन्। त्यस पछाडि भने भुन्टीले गाडी कुदाएर आफ्नो श्रीमान भूपेन्द्रलाई सहरको अस्पतालतिर लग्छिन्। विगतमा भने भुन्टीले गाडी कसरी कुदाउने भनेर सिकेकी हुन्छन्, त्यही भएर भुन्टीलाई गाडी कुदाउन आउँछ। भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई सहर पुर्याउँछिन् अनि सहरको अस्पतालमा लगेर भर्ना गर्छिन्। उता भूपेन्द्रका भाइ भीम पनि सहर आउनको लागि घरबाट हिँडिसकेका हुन्छन्। उनी राति सहर त आइपुग्छन्, तर घरमा भने दाजु अनि भाउजूलाई देख्दैनन्। यसरी मभन्दा अगाडि हिँडेका दाजु भाउजू कहाँ गए भनेर भीम चिन्ता लिन थाल्छन्। त्यस पछाडि भीमले आफ्नो दाइ भूपेन्द्रलाई फोन पनि लगाउँछन्, तर फोन भने लाग्दैन। त्यस पछाडि भीम एकजना छिमेकी दाइकोमा जान्छन् अनि दाजु अनि भाउजूलाई यहाँ देख्नु भएन, उहाँहरू मभन्दा अगाडि नै हिँड्नु भएको, तर अहिलेसम्म पनि घरमा आउनु भएको रहेनछ, घरमा पनि चाबी लगाएको छ भनेर ती भीमले ती छिमेकी दाइलाई सोध्छन्। तर ती छिमेकी दाइले भने उल्टै भूपेन्द्र अनि भुन्टीको कुरा काट्न थाल्छन्। तिम्रो दाजु अनि भाउजू कतै घुम्न गएका होलान्, तिमीलाई यहाँ एक्लै पारिदिए, पक्कै पनि उनीहरू भोलि आउँछन्, जाऊ हिँड मसँग भनेर ती छिमेकी दाइले भीमलाई भन्छन्। सुरुमा त भीम ती छिमेकी दाइको घरमा जान मान्दैनन्। त्यस पछाडि भने आफ्नै साथी जस्तो गरे भइहाल्छ नि, तिमी यहाँ किन एक्लै बाहिर बस्छौ, मेरो घरमा हिँड भनेर भनेपछि भीम पनि ती छिमेकी दाइको घरतिर लाग्छन्। उता भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई अस्पतालमा भर्ना गरिसकेकी हुन्छन्। त्यस पछाडि भुन्टी भूपेन्द्रलाई हेर्छु भनेर डाक्टरसँग भन्छन्, तर डाक्टरले भने भुन्टीसँग नराम्रो व्यवहार गर्छन्। तपाईँ भित्र गएर आफै उपचार गर्नुहुन्छ भन्दै यसरी नराम्रो व्यवहार गर्छन् डाक्टरले भुन्टीसँग। भुन्टी भने डाक्टरको यस्तो व्यवहार सुनेर धेरै नै निराश पर्छिन्। त्यस पछाडि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रलाई अस्पतालको झ्यालबाट हेरेर बस्छिन्।
त्यस पछाडि भने अस्पतालको एकजना कर्मचारी आएर भुन्टीलाई औषधि ल्याउनु भनेर भन्छन्। भुन्टी पनि औषधि किन्नको लागि जान्छन्, तर उनीसँग औषधि किन्ने पैसा हुँदैन। भुन्टीले औषधि माग्छिन् अनि भरे पैसा दिन्छु भनेर भन्छन्, तर त्यो औषधि बेच्ने महिलाले भने यस्तो हुँदैन, तपाईँले सुरुमा पैसा दिनुपर्छ अनि मात्र औषधि दिन्छु भनेर भन्छन्। भुन्टी भने ती औषधि बेच्ने महिलालाई सम्झाउँदै मान्छेको ज्यान ठुलो कि पैसा ठुलो, सुरुमा मलाई औषधि दिनु, त्यस पछाडि म पैसा दिइहाल्छु नि भनेर भुन्टीले सम्झाउन खोज्छिन्। तर भुन्टीले जति नै अनुरोध गर्दा पनि त्यो औषधि बेच्ने महिलाले भने भुन्टीलाई पैसा बिना औषधि दिँदिनन्। त्यस पछाडि भने भुन्टीले आफ्नो देवरलाई फोन गर्छिन्। उता भूपेन्द्रका भाइ भीम भने छिमेकी दाईसँग बसेर रक्सी खाइरहेका हुन्छन्। भुन्टीको फोन आउँदा पनि भीमले फोन उठाउँदैनन्। अघि मैले फोन गर्दा त उनीहरूको फोन लाग्दैन थियो, अहिले म यिनीहरूको फोन किन उठाउनु भनेर भीमले फोन उठाउँदैनन्। तर भीमलाई यसरी भूपेन्द्र अस्पतालमा भर्ना छन् भन्ने कुरा थाहा छैन। वास्तवमा भुन्टी अनि भूपेन्द्र कति ठुलो समस्यामा परेका छन् भन्ने कुरासँग भीम अन्जान छन्। त्यति मात्र नभएर भूपेन्द्रले आफ्नो भाइ भीमलाई सहर जाने बेलामा सँगै सहर जाउँ पनि भनेका थिए, तर भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग रिसाइरहेका हुन्छन्। त्यही भएर उनी सँगै सहर जान मान्दैनन्। भीम एक्लै आफ्नो बाइकमा सहर आउँछन् भने भुन्टी अनि भूपेन्द्र गाडीमा सहर आउँछन्। यदि भूपेन्द्रका भाइ भीम भूपेन्द्रसँग थिए भने सायद भूपेन्द्र यस्तो अवस्थामा पुग्दैन थियो होला। भूपेन्द्रलाई यस्तो अवस्थामा पुर्याउनुमा भीमको पनि हात छ। भीमले फोन नउठाइसकेपछि भुन्टीले आफ्नो ससुरालाई फोन गर्छिन् अनि भूपेन्द्र घाइते छन् अनि अस्पतालमा भर्ना भएका छन् भन्ने कुरा पनि सुनाउँछिन्। यसरी अन्जान व्यक्तिहरूले भूपेन्द्रमाथि आक्रमण गरेको खबर सुनेर बालकुमारी अनि बालकुमारीको श्रीमान दुवैजना धेरै नै छक्क अनि निराश पर्छन्। त्यस पछाडि भने भुन्टीका ससुरा भूमिका भए ठाउँमा जान्छन् अनि भुन्टीलाई पैसा पठाइदिनको लागि भनेर भन्छन्। भूमिकाले पनि अनलाइनबाट भुन्टीलाई पैसा पठाइदिन्छन्। उता भुन्टीले भने दबाई किन्छन् अनि त्यो दबाई लगेर डाक्टरलाई दिन्छन्। यता भूमिका भने सहरमा भएको आफ्नो केटा साथीसँग फोनमा बोलेर बसिरहेकी हुन्छन्। यो कुरा भूमिकाका बुवाले पनि थाहा पाउँछन् अनि भूमिकालाई सम्झाउँदै तँ यति राति कोसँग बोलिरहेकी छेस् भन्दै प्रश्न गर्छन्। भूमिकाले भने झुट बोल्दै साथी हो, सहरको साथी हो, तर केटी साथी हो भन्दै भूमिकाले झुटो कुरा बोल्छिन्। उता भूमिकाका बुवाले भने सबै कुराहरू थाहा पाइसकेका हुन्छन्। यसरी आफ्नो छोरो सहरमा घाइते छ भनेको कुरा सुनेका कारणले भूपेन्द्रका बुवा भूपेन्द्रलाई भेट्नको लागि राति नै सहरतिर हिँड्छन्। बालकुमारी पनि म पनि सहर जान्छु भनेर भन्छिन्, तर बालकुमारीका श्रीमान बालकुमारीलाई सम्झाउँदै तँ सहर गइसकेपछि म तँलाई सम्हाल्नु कि उहाँ गएर बुहारीलाई सम्हाल्नु त भनेर भन्छन् अनि एक्लै बालकुमारीका श्रीमान सहरतिर लाग्छन्। उता भूमिका पनि म पनि सहर जान्छु भनेर भन्छिन्, तर भूमिका भने आफ्नो दाइलाई भेट्न नभएर आफ्नो साथीसँग भेट्नको लागि सहर जाने भएकी हुन्छिन्। त्यति मात्र नभएर अहिले भने भुन्टी सिरियलको नयाँ भागमा बालकुमारीले धेरै नै दुःख पाइरहेकी छिन्। बालकुमारी अझै नै बिरामी अवस्थामा नै छिन्। बालकुमारी एक्लै हिँड्न अनि डुल्न पनि सक्दिनन्। हरेक काम गर्नको लागि बालकुमारीलाई कसैको आवश्यकता पर्छ। भुन्टी हुँदा त सबै काम भुन्टीले गर्ने गर्थिन्। बालकुमारीको हेरविचार गर्नेदेखि लिएर घरको सबै हेरविचार भुन्टीले नै गर्ने गर्थिन्। तर भुन्टी यसरी सहरतिर गइसकेपछि अहिले भने बालकुमारीको धेरै नै बिजोग भएको छ। यता भूमिका पनि आफ्नी आमा बिरामी भएदेखि आफ्नी आमाले भनेको केही पनि कुरा मान्दिनन्। वास्तवमा भूमिका त गाउँ छोडेर सहर जाने भएकी छिन्। सहरमा भएको आफ्नो साथीसँग बस्नको लागि भूमिका सहर जाने भएकी हुन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने ती व्यक्तिहरू को हुन् भनेर पत्ता लगाउनुपर्छ अनि उनीहरूलाई उचित सजाय दिनुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।